मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्वेसन दिने एउटा लिउँ न।
अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
गृहमन्त्री, तपाईँकै पार्टीको एउटा चाहिँ यो बोल्दा ठिक होला जस्तो लाग्छ, तपाईँ उचित सम्झिनुहुन्छ भने तपाईँकै पार्टीका एकजना सिनियर नेताले मार्ग प्रशस्त गर्दा उचित हुन्छ भनेको राजीनामा दिएर त्यो उसका लागि चाहिँ सघाउँदा राम्रो हुन्छ छानबिनका लागि भनेर चाहिँ भन्नुभएको छ।
डाक्टर शेखर कोइरालाले आज
डाक्टर शेखर कोइराला बोल्नु भएको छ, यसमा केही प्रतिक्रिया छ भने?
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
त्यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ?
आशंका।
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला,
संसदमा बोल्दा त्यो चाहिँ खुलाउनुहुन्छ?
परिणाममा त्यो देखिएको छ। धन्यवाद।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या। हरेक दिन सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ, मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नु पर्यो।